टमाटर टिप्नु पर्यो भनेर बिहानै म टनेलतिर लागेँ। त्यसपछि हामी चाहिँ तिनजना टमाटर टिप्न लाग्यौँ। बाटो एकदम चिप्लो थियो अनि भाइहरूले फेरि क्रेट ल्याएर राखिसकेको रहेछ। म चाहिँ क्रेट बोकेर अगाडि बढेँ। टमाटर चाहिँ धेरै पाकेको चाहिँ थिएन है, यसमा थोरै पनि फलेको थियो। अनि यसरी टिप्दै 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 क्रेटमा हाल्दै टिप्दै क्रेटमा हाल्दै गर्दै चाहिँ टिप्दै क्रेटमा हाल्यो। त्यसपछि यसमा चाहिँ एकदमै धेरै पाकेको थियो। यसमा चाहिँ भर्खर फल्न सुरुवात गरेको थियो र दाना पनि ठुल्ठुलो थियो। अनि टिप्न पनि धेरै टाइम लाग्ने कि अब नयाँ फल्यामा त धेरै पनि हुन्छ नि त, त्यही भएर। अनि खोर्सानीहरू पनि साइड साइडमा राम्रो फलेको थियो। पाकेको टमाटर टिप्न पनि कस्तो जाँगर लाग्ने कि फेरि अब यो पनि रातो छ, त्यो पनि रातो छ, त्यो पनि रातो छ, क्या जाँगर लाग्ने कि एकैछिनमा क्रेट भरिहाल्छ। अनि रोशन भाइले के ल्यायो भने त टमाटर रहेछ, खिस्सा हाँस्छ केटो फेरि। यसरी 7 क्रेट जम्मा गऱ्यौँ, ग्रेडिङ गरेर हामीले यसरी मार्केटको लागि तयारी गऱ्यौँ र हामीले बाटोमा निकाल्यौँ। त्यस एउटा क्रेट चाहिँ माथि नै छुटेको छ कि, अनि रोशन भाइले कुद्दै कुद्दै गएर लिएर आइहाल्यो। अनि ल्याएर चाहिँ हामीले 7वटा क्रेट बनायौँ। त्यसपछि मार्केटको लागि ट्रक आएको थियो, ट्रकमा हामीले चाहिँ वेटिङ गरेर यसरी ट्रकमा हालेर पठाइदियौँ। भिडियो मन परेमा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। धन्यवाद।